8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन भन्ने नारासहित मजदुरहरू अन्तर्राष्ट्रिय मे दिवस मनाइरहँदा मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 6 का हुकुमलाल पासवान भने ठेलामा व्यापारीको सामान पुर्याउँदै थिए। उनलाई श्रमिक दिवस भन्दा पनि पेटको चिन्ता थियो। दिनभरि काम गरिएन भने बेलुका के खाने भन्ने चिन्ता भएर नै काम गरिरहेको हुकुमलालले बताउनुभयो।
नि काम गर्दैन भने के खाने? भोकै बस्नुपर्छ नि काम नगरेर। आमा आराम गर्छु भने यो भुँडीको मान्छ, मान्दैन। अनि हामीहरू त डेली कमाउने हो, डेली खाने हो।
पछिल्लो समय सङ्गठित मजदुर भन्दा पनि असङ्गठित क्षेत्रमा कार्यरत मजदुरहरूलाई जीवन निर्वाहमा समस्या आउने गरेको छ। उद्योग धन्दा र कल कारखानामा कार्यरत मजदुरहरूले न्यूनतम पारिश्रमिकका साथै योगदानमा आधारित सामाजिक सुरक्षा लगायतका सुविधाहरू पाउने गरेको भए पनि असङ्गठित क्षेत्रमा कार्यरत मजदुरहरूले काम गरेको दिन ज्याला मजदुरी पाउने र काम नपाएको दिन भोकै बस्नुपर्ने स्थिति छ। त्यसमा पनि सामाजिक सुरक्षा कोषमा आबद्धता नगराएकोले बिरामी हुँदा झनै समस्या आउने गरेको मजदुरहरूले बताएका छन्। सरकारले असङ्गठित क्षेत्रका मजदुरहरूलाई स्थानीय तहहरू मार्फत अनिवार्य सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन कानुन नै ल्याएको भए पनि सम्बन्धित पालिकाहरूले चासो नलिएको जिफन्ट कोशी प्रदेशका अध्यक्ष किशोर धमलाले जानकारी दिनुभयो।
आफूले गर्नुपर्ने जुन जम्मा गर्नुपर्ने जुन पैसा छ त्यो उहाँहरूले त्यो पैसा जम्मा गर्नुपर्ने कुरा त स्थानीय निकाय मार्फत गर्नुपर्छ। अनि हामीले पटक पटक स्थानीय निकायको सरकारलाई चाहिँ गएर भन्यौँ, प्रदेश सरकारलाई पनि भन्यौँ कि त्यहाँबाट चाहिँ श्रम पञ्जीकरण गर, श्रम डेस्कको स्थापना गर्ने, त्यहाँबाट श्रम पञ्जीकरण गर्ने अनि श्रमिकहरूलाई एउटा आइडेन्टिटी कार्ड दिने।
असङ्गठित क्षेत्रका मजदुरहरूको पीडा एकातिर त छँदैछ, सङ्गठित क्षेत्रमा कार्यरत मजदुरहरूले पनि न्यूनतम ज्याला नपाएको गुनासो छ। यसैगरी सरकारले ल्याएको आपूर्तिकर्ता मार्फत मजदुरहरू काममा लगाउन पाउने नियमले श्रमिकहरूको श्रम शोषण गरिरहेकोले यसलाई तत्काल खारेज गर्न मजदुरहरूले माग गरेका छन्। मोहन मानन्धर, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर।